नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। उपप्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँको वसुन्धरामा सञ्चालन हुन लागेको राधा स्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको निरीक्षण। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना सङ्क्रमितको उपचारका लागि आवश्यक अक्सिजन अभाव हुन नदिन विभिन्न अक्सिजन प्लान्टबाट 24 घण्टा नै उत्पादन गर्ने व्यवस्था। प्रत्येक वर्ष वैशाख कुण्ड पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व मङ्गलबार देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिरात मनाइँदै। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा जारी। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा लागू हुने। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँको वसुन्धरामा सञ्चालन हुन लागेको राधा स्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको निरीक्षण गर्नुभएको छ। निरीक्षणकै क्रममा उहाँले तत्कालै काठमाडौँ महानगरपालिका मेयर विद्या सुन्दर शाक्य र मुख्य सचिव डाक्टर शङ्कर दास बैरागीलाई टेलिफोन गरी आइसोलेसन केन्द्र सञ्चालन गर्ने प्रबन्ध मिलाउने गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलको निर्देशनपछि यसै साथबाट नेपाली सेनाले आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। तत्काल 88 शैय्याको अक्सिजन थेरापी सुविधासहित सञ्चालन हुन लागेको यो आइसोलेसन केन्द्रका लागि राधा स्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी गरिएको छ। आइसोलेसन केन्द्रका लागि चाहिने पूर्वाधारका लागि काठमाडौँ महानगरपालिकाले बजेटको व्यवस्था गरेको छ भने नेपाली सेनाले उपचार, सुरक्षा र व्यवस्थापनको जिम्मेवारी लिएको छ। काठमाडौँमा उपलब्ध ठूला भवनहरूलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गरी कोरोना संक्रमितको उपचार गर्ने सोच बनाएको सीसीएमसीका संयोजक समेत रहनुभएका उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो।
बिचमा पनि जुन साथीहरूले जुन व्यवस्था वीरेन्द्र सैनिक अस्पतालको तर्फबाट गरिएको छ र यो राधेस्वामी संस्थाको तर्फबाट जुन यो ठुलो योगदान गरिएको छ त्यो एकदम प्रशंसनीय छ। अब सबैतिर गर्नुपर्ने जुन समन्वय हो त्यो भइरहेको हुनाले अब प्रारम्भ हुन्छ। हामीले सम्भव भएको ठाउँमा सबै ठाउँमा यस किसिमको पहल प्रयत्नहरू गरेका छौँ र सङ्क्रमणमा परेका बिमारीहरूको उपचारको लागि यो अत्यन्त उपयोगी हुन्छ भन्ने विश्वास मैले लिएको छु।
निर्धक्क रूपमा बिरामीको उपचारमा लाग्न नेपाली सेनालाई आग्रह गर्दै उहाँले सरकारका तर्फबाट आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउने बताउनुभयो। उपप्रधानमन्त्री पोखरेललाई नेपाली सेनाका क्लिनिक रजिस्टर महासेनानी डाक्टर सुमन राज डङ्गोलले आइसोलेसन केन्द्रको बारेमा जानकारी गराउनु भएको थियो। निरीक्षणका क्रममा टोखा नगरपालिका मेयर प्रकाश अधिकारी, उपमेयर ज्ञान माया डङ्गोल लगायतको पनि सहभागिता थियो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमितको उपचारका लागि आवश्यक अक्सिजन अभाव हुन नदिन विभिन्न अक्सिजन प्लान्टबाट 24 घण्टा नै उत्पादन गर्ने व्यवस्था मिलाएको छ। मङ्गलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सीसीएमसीले काठमाडौँ उपत्यका र काभ्रेपलाञ्चोकमा 9वटा अक्सिजन प्लान्ट रहेको भन्दै प्लान्टबाट 24 घण्टा नै उत्पादन गर्ने व्यवस्था मिलाएको जनाएको छ। यसका लागि सहज रूपमा विद्युत आपूर्तिका लागि विद्युत प्राविधिकरणलाई भनिएको सीसीएमसी बारे जानकारी दिएको छ। नेपालका केही अस्पताल बाहेक अधिकांश सरकारी र निजी अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट नभएको अवस्थामा निजी अक्सिजन प्लान्टमा निर्भर हुनुपर्ने अवस्था रहेको सीसीएमसीका सचिव खगराज बरालले जानकारी दिनुभयो। हाल 9वटा अक्सिजन प्लान्टको उत्पादन क्षमता 7200 सिलिन्डर रहेको र हाल करिब 15,000 माग रहेकाले कोरोना संक्रमितको उपचारका लागि अक्सिजनको अभाव देखिएको उहाँले बताउनुभयो। उहाँले सहज रूपमा अक्सिजन वितरणका लागि मेडिकल अक्सिजन वितरण कार्यविधि 2087 कार्यान्वयनमा ल्याएको पनि जानकारी दिनुभयो। सचिव बरालले अक्सिजनको आपूर्ति, ढुवानी, प्रयोग र उपयोगमा सबैको सहयोगको अपेक्षा गरेको बताउनुभयो।
त्यो ग्याप पूर्ति गर्न हामीलाई निकै कठिनाइ भइरहेको छ। अहिले उपत्यकाको र काभ्रे प्लान्चोक र उपत्यकालाई हेर्दा हामीसँग 9वटा प्लान्ट रहेछ। यी 9वटा प्लान्टले फुल फ्लेजमा एकदमै पूर्ण क्षमतामा उत्पादन गर्दा पनि 7200 सिलिन्डर प्रतिदिन उत्पादन गर्छ। तर एउटा बिरामीलाई एउटा सिलिन्डर मात्र होइन, कहिलेकाहीँ सिरियस खालको हाई फ्लो हाई फ्लो अक्सिजन दिनुपर्ने, हाई डिपेन्डेन्सी युनिट HDUमा रहेका बिरामीको लागि धेरै नै अक्सिजनको आवश्यकता पर्दछ। 2, 3, 4, 5 सिलिन्डर पनि आवश्यक पर्ने स्थितिमा अहिले हाम्रा अस्पतालहरू यसमा एकदमै छटपटिरहेका छन् र अक्सिजनको माग बढिरहेको छ। अब नेपाल सरकारले अक्सिजनको व्यवस्थापन गर्न जुन आदेश जारी गरिरहेको छ, अहिले हामीले धेरै ठाउँबाट सिलिन्डरहरू सङ्कलन गरेका छौँ। धेरै हाइड्रो पावरहरूले आफूले प्रयोग गरेका सिलिन्डरहरू फिर्ता गरिरहनु भएको छ, विभिन्न उद्योगहरूले प्रयोग गरेका सिलिन्डर फिर्ता गर्नुभएको छ र विभिन्न यो व्यवसायीहरूले पनि फिर्ता गर्नुभएको छ। हामीलाई अहिले अक्सिजन के सिलिन्डरको त्यति धेरै समस्या पर्दैन जस्तो मलाई लाग्छ। अब आजै हाम्रो चीन सरकारबाट हामीलाई सहयोग स्वरूप प्राप्त हुने मध्येको 400 सिलिन्डर सायद नेपाल वायु सेवा निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइसक्ने समय हुन लागेको छ। यो अवस्थामा हामीले सिलिन्डरको व्यवस्थापन गर्न हामीलाई कठिन छ। यस अर्थमा कि सिलिन्डर त हामीसँग छन्, तर अब सिलिन्डरमा अक्सिजन भर्ने छ, त्यो भर्ने प्लान्टहरूमा एकदम सीमित भएको हुनाले एकदम हाहाकार भइरहेको छ। र हामीले लिक्विड अक्सिजनको पनि प्रयास हामीले गरिरहेका छौँ। लिक्विड अक्सिजन भनेको ट्याङ्करमा ल्याएर फेरि कहीँ त्यसको चाहिँ त्यसलाई सङ्कलन गर्नुपर्ने, खन्याउनु पर्ने, त्यो खन्याउने क्षमता नेपालका धेरै अस्पतालहरूसँग छैन। केही अस्पतालहरूमा हाम्रा केही अस्पतालहरू 5वटा अस्पताल, त्यसमा नि 3वटामा मात्रै यो सम्भावना छ, 2टामा अझै इन्स्टलेसनको काम भइरहेछ र निजी क्षेत्रमा 3टा छन् भन्ने हामीलाई सूचना आएको छ। र यो पनि के हुन्छ भने इन्स्टलेसन गर्ने, त्यो लिक्विड अक्सिजन खन्याउने जुन भाँडो चाहिन्छ अथवा त्यो अनुसार कन्टेनरहरू त्यो अहिले त्यति पर्याप्त छैनन्। र त्यो मात्रै होइन, लिक्विड अक्सिजनलाई फेरि ग्यासमा कन्भर्ट गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने र त्यो अनुसारको अस्पतालमा सप्लाई गर्ने व्यवस्थापन पूर्ण रूपमा अहिले सबै ठाउँमा त्यस्तो छैन। त्यसले गर्दा लिक्विड अक्सिजन पनि हाम्रो विकल्प त हो, त्यसलाई अझै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। अनि हामीले चाहिँ खाली सिलिन्डरहरू सङ्कलन गरेका छौँ र मिलेसम्म आज पनि हामीलाई सूचना आइरहेको छ, हामी जहाँ जहाँ रिफिल गर्न मिल्छ त्यहाँ पठाएर त्यो ल्याएर वितरण गर्ने व्यवस्था गरेका छौँ। अब अहिले सिसिएमसीले एउटा गरेको, सचिवालयले गरेको विभिन्न अस्पतालहरूको कति बेड छ, त्यसमा कति आइसियुमा बिरामी छन्, कति तपाईँको त्यो भेन्टिलेटरमा छन्, यी सबै कुराहरूको तथ्याङ्क सङ्कलन गरेर हामीलाई उपलब्ध भएका सिलिन्डरहरू अथवा ग्यासको सङ्ख्यालाई र त्यस उत्पादक कम्पनी बिच रिलेसन बनाएर त्यसलाई चाहिँ समानुपातिक र न्यायपूर्ण वितरण गर्ने काम हामी लागेका छौँ। यो रिकमेन्डेसन गर्छौँ। अस्ति हिजोको छलफलमा पनि उठेको थियो, कन्सन्ट्रेटर चाहिँ पनि एउटा सानो विकल्प हुन्छ, लिक्विड अक्सिजन अर्को विकल्प हुन्छ। र अहिले भइरहेका प्लान्टहरूमा अधिकतम हो नि त 24 घन्टा रन गरेकै होला होइन, हामीले गरेका छौँ। अब उहाँहरूलाई त्यहाँभन्दा बढी उत्पादन हुन गाह्रो होला होइन, तैपनि कोही तपाईँ 21 घन्टा 18 घन्टा चलायो भने 24 घन्टा चलायो भने उत्पादन सिफ्टमा गर्ने, त्यहाँ काम गर्ने मान्छेहरूलाई इन्सेन्टिभ दिने होइन, अलिकति काम बढी गरेर अब त केही न केही पायो भने बढी त पाउनुको हिसाबले मान्छे काम गर्छ नि त। त्यो हिसाबमा गयो भने उत्पादन अलिक बढ्छ होला। तर आवश्यकता र उत्पादन बिच तालमेल मिलाउनु त यो तपाईँको चाहिँ कोरोना नियन्त्रणै जरुरी छ। यो नियन्त्रण भएपछि फेरि यस्तो डिमान्ड चाहिँ हुँदैन।
त्यस्तै नेपालमा सिलिन्डर अभाव हुन नदिन अन्य देशबाट सिलिन्डर मनाएको सचिव बरालले बताउनुभयो। प्रत्येक वर्ष वैशाख पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व मंगलबार देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिनाथ मनाएको छ। शास्त्रमा उपाध्याय, आचार्य र पिताभन्दा बढी ठुली मनाएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उनबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइन्छ। यस दिन छोराछोरीले आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिलो खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। यस अवसरमा चन्द्रगिरी नगरपालिका स्थित माथातीर्थमा लाग्ने गरेको मेला भने स्थगित भएको छ। यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना तीव्र रूपमा फैलिएकाले मेला स्थगित गरिएको चन्द्रगिरी नगरपालिकाले जनाएको छ।
त्यसैले विगतमा मानिसहरूको घुइँचो हुने मातातीर्थ क्षेत्र सुनसान छ। कोरोनाका कारण यस अघिको वर्षमा पनि मेला स्थगित भएको स्थानीयले बताएका छन्।
मेला लाग्थ्यो, तर पोहोरको साल नि मेला लाग्न सकेन र अहिलेको साल पनि मेला लाग्न सकेन। मेला लाग्दा त मान्छे त प्रशस्त हुन्थे, यो चौरभरि ऊ चौरभरि सबै हुन्थे।
आमा नभएकाहरू मातातीर्थ पुगेर त्यहाँको कुण्डमा स्नान गरी पीडितहरूलाई दान गर्ने र आमाको प्रतिमामा पूजा गर्दछन्। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा जारी छ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञामा काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेका छन्। निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 620वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 485वटा दुई पाङ्ग्रे, 85वटा चार पाङ्ग्रे, ट्याक्सी 10वटा र 40वटा अन्य सवारी साधन रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनलाई बेलुकी मात्र छाडिने ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिन थप भएको छ। काठमाडौँ उपत्यका तीनैवटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठ 13 गतेसम्म थप गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा लागू हुने भएको छ। मंगलबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले निषेधाज्ञा 15 दिन थप्ने निर्णय गरेको हो। निषेधाज्ञा अवधिभर अति आवश्यक बाहेकका सबै सेवा बन्द हुने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। थप गरिएको निषेधाज्ञामा अत्यावश्यक उपभोग्य वस्तुका पसल बिहान 10 बजेसम्म मात्र खोल्न पाइने भएको छ। यसअघि बिहान 9 बजेसम्म मात्र पसल खोल्न पाइने व्यवस्था गरेको थियो। त्यस्तै होटल, रेस्टुरेन्ट र पार्टी प्यालेसमा हुने विवाह, व्रतबन्ध लगायतका भोजभतेरमा पनि रोक लगाएको छ। घरमा भने 10 जनासम्म भेला हुने गरी यस्ता कार्य गर्न दिइने पराजुलीले बताउनुभयो। महामारीको चेन ब्रेक गर्नलाई निषेधाज्ञाको समय 2 साता थप्नुका साथै आदेशलाई कडाइका साथ लागू गर्ने र निरन्तर अनुगमन गरिने उहाँले जानकारी दिनुभयो।
यो 16 गते, गत 16 गतेदेखि जारी हुँदै आएको निषेधाज्ञालाई चाहिँ हामीले निरन्तरता दिई अहिले थप 15 दिन थप्ने निर्णय गरेका छौँ र यसको चाहिँ जेठ 13 गतेसम्म, 78 साल जेठ 13 गते राति 12 बजेसम्म कायम गरिएको छ। र यसमा साबिक बमोजिमकै आदेशमा उल्लेख भएका विषयहरूलाई चाहिँ अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय भएको छ। त्यसमा अब सर्वसाधारणको आवत जावतको हकमा पनि चाहिँ अलिकति टाइट गरिएको छ। भौतिक दूरी कायम गरेर अत्यावश्यक काममा मात्रै घरबाट बाहिर निक्लिने अथवा घरभित्रै बस्ने भनिएको छ। दुई व्यक्ति बिचको चाहिँ अब कम्तीमा 2 मिटरको दूरी कायम राख्ने भन्ने निर्णय भएको छ र यो सभा सम्मेलन जस्ता क्रियाकलापहरूलाई चाहिँ पूर्ण रोक लगाएको अवस्था छ। अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति बिहान 10 बजेसम्मको टाइम चाहिँ छुट्याइदिएको अवस्था छ। त्यसपछि सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइएको छ। उपत्यकामा प्रवेश गर्नको निम्ति अत्यावश्यक काम बाहेक अन्य सवारी साधन, सार्वजनिक र निजी सवारी साधन प्रवेशमा रोक लगाइएको छ। र यो विवाह, व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरू होटल तथा पार्टी प्यालेसमा गर्न चाहिँ रोक लगाइएको छ। र अब आफ्नै घरमा 10 जनासम्म सीमित भएर त्यो गर्नको लागि गर्ने व्यवस्था मिलाइएको छ। र अब यो काठमाडौँ जिल्ला स्थित अब अत्यावश्यक काम, अत्यावश्यक कार्यालय बाहेक अरू सबै कार्यालयहरूलाई चाहिँ बन्द गर्ने भन्ने आदेशमा जारी गरिएको छ। र यो ब्याङ्क तथा वित्तीय संस्था को पनि अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्ने, यसको सीमितता गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी यो औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल चाहिँ खोल्नलाई चाहिँ निरन्तरता दिएको छ। र यसको अनुगमनलाई चाहिँ प्रभावकारी बनाउने र यस निषेधाज्ञाको सबै महानुभावहरूले चाहिँ पूर्ण रूपमा पालना गर्ने, कार्यान्वयन गर्ने को लागि चाहिँ हामीले अनुरोध गरेका।
कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा पहिलो चरणमा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा लागू भएको थियो। त्यसपछि 22 गतेदेखि वैशाख 29 गतेसम्म दोस्रो पटक म्याद थप गरिएको थियो। दोस्रो पटकको म्याद बुधबार सकिँदैछ। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो लहर भयावह बन्दै गएको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।